पानी परेको बेलामा छाता लिएर म इभिनिङ वाकमा हिँडेँ। छाताले मात्र पुग्दैन, जाडो हुन्छ भनेर प्रनिसा मेरो लागि ज्याकेट लिनको लागि घरभित्र गइन् अनि मेरो लागि ज्याकेट लिएर आइदिन्। अनि मैले भिडियो खिचेको देखेर लाज मानिन्। अनि म पनि खुसी भएर उसले ल्याइदिएको ज्याकेट लगाएर नाच्दै हामी अब बाटोतिर लाग्यौँ। बाटोमा हामी थोरै मात्र हिँड्दै थियौँ। थोरै मात्र हिँडेको के थियौँ, प्रनिसाले भनिन्, "हजुरको भ्लग बोरिङ भयो होला, पख्नु म हजुरलाई कन्टेन्ट दिन्छु।" अनि उनी खुर्र दौडिन् अनि फर्केर फेरि त्यही बाटो आइन् मेरो कन्टेन्टको लागि। अनि हामी फेरि अगाडि बढ्यौँ। हाम्रो प्रनिसालाई पानीपुरी खान मन लागेको छ। पानीपुरी खानको लागि हामी सधैँ जाने ठाउँमा अन्टीको पसलमा जान थाल्यौँ। ऊ त्यहाँ अगाडिको पसलमा पानीपुरी पाइन्छ। हो, यो पसलमा गएर हामीले अब पानीपुरी खाने निर्णय गऱ्यौँ। अनि हामी बस्यौँ। बसेर भ्याएपछि पानीपुरी आयो, तर पानीपुरी आएको हामीले खिच्न मजाले बिर्सियौँ। अनि हामीले चटपटे पनि मगायौँ। पानीपुरीको प्लेट मात्र भए पनि देखाइहाल्छु भनेर प्रनिसाले देखाइन्। अनि हामी चटपट खानतर्फ लाग्यौँ। चटपट एकदमै मिठो थियो। अनि प्रनिसाले चटपट खाँदा खाँदै एक्कासी भनिन्, "हजुर एकदम क्युट हुनुहुन्छ।" अनि त्यसपछि फेरि चटपट खानामा अघि बढ्यौँ। चटपट खाएर भ्याएपछि मलाई चटपट अलिकति पिरो भयो। खै अरू बेला त प्रनिसालाई धेरै पिरो हुन्थ्यो, मलाई किन धेरै पिरो भयो मलाई थाहा छैन। अनि त्यसपछि म थोरै पानी खाएँ। अनि चटपट र पानीपुरीको पैसा मैले तिर्न थाल्दा प्रनिसाले यसरी आँखा चिम्म गरिन्, किनभने ठुलो मान्छेले पैसा तिरेको देख्न सक्ने भएनन् रे, त्यही भएर। अनि त्यसपछि पानीले जुत्ता हिलो भयो भन्दै गनगन गर्दै हामी अगाडि बढ्यौँ। अनि फेरि पनि बोर किन हुनुहुन्छ, म केही कर्तव्य गर्छु भन्दै छाताले के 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 गर्दा मलाई धन्नै लागेन। अनि हामी त्यस्तै रमाइलो गर्दै त्यही बाटो हिँड्दै गऱ्यौँ। इभिनिङ वाक हो, हजुरहरूलाई थाहा नै छ। उज्यालोमा हिँडेको थियौँ, अँधेरो साँझ पर्न थालिसक्यो। प्रनिसाले के के गर्छिन् देख्नु नै भएको छ होला। अनि साँझ पर्यो, लाइट साइट बाल्ने बेला भयो, बाटो एकदम हिलो थियो, पानी परिरहेको हजुरहरूलाई थाहा नै छ। अनि सुरुवाल समात्दै म हिलो बाटोबाट अगाडि बढेँ। अनि यस्तै गर्दै सधैँ जस्तै इभिनिङ वाकमा हामी एक राउन्ड लाएर फेरि घर फर्कियौँ। बाई।